अवहेलना मुद्दामा सर्वोच्च अदालतले सिधाकुरा डटकमका प्रकाशक युवराज कँडेल र सम्पादक नवीन ढुङ्गानालाई कैद सजाय गरेपछि नेपालमा प्रेस स्वतन्त्रताको बहस यति बेला उचालिएको छ। समाचारको विषयवस्तुलाई लिएर पत्रकारलाई जेल सजाय भएको यो फैसलाको पक्ष र विपक्ष दुवैमा मत विभाजित छ। यो फैसला प्रेस स्वतन्त्रताको विरुद्ध भयो भन्ने जमात एकातिर छ भने अर्को जमात पत्रकारलाई जे पनि लेख्न छुट हुन्न भन्दै अदालतले ठिक गरेको भनिरहेको छ। पत्रकारले जे पनि लेख्न मिल्ने हो भन्दै लामो समयदेखि प्रश्न उठ्दै आएको परिप्रेक्ष्यमा यो सजायको विषयवस्तु के हो, नेपालको कानुनले पत्रकारिता र पत्रकारका लागि कस्तो व्यवस्था गरेको छ, समाचारको विषयवस्तुलाई लिएर पत्रकार विरुद्ध कस्ता कस्ता मुद्दा लाग्न सक्छन् भन्नेबारे हामीले आजको यो भिडियो तयार गरेका छौँ। यदि तपाईँ पत्रकारिता र नेपालमा यसको अभ्यास, कानुनी व्यवस्थाबारे जान्न इच्छुक हुनुहुन्छ भने अन्तिमसम्म भिडियो सुन्न र हेर्न नभुल्नुहोला। सिधाकुरा डटकममा केही महिना अघि 400 भन्दा बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन भन्दै डार्क फाइल नाम दिएर श्रृङ्खलाबद्ध सामग्री प्रकाशित भएको थियो। त्यसमा बैठकको गोप्य अडियो भन्दै सामग्री पनि राखिएको थियो। यसले ठुलै हल्लाखल्ला भयो। गोप्य भनिएको बैठकमा विभिन्न मिडियाका सञ्चालकहरूको पनि नाम जोडिएको थियो। यसमा सर्वोच्च अदालतको ध्यानाकर्षण नहुने त कुरै भएन। त्यसपछि सर्वोच्च अदालत प्रशासनले कपोकल्पित, भ्रामक तथा नियोजित ढङ्गले समाचार प्रकाशन गरी न्याय सम्पादनको कार्यमा अवरोध सिर्जना गरी अदालतको अवहेलना गरेको तथा स्वतन्त्र न्यायपालिकाप्रतिको जनआस्थामा गम्भीर आँच पुर्याई अदालतको अवहेलना गरेको भन्दै उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा गोप्य भनिएको अडियो फेक भएको पाइयो। अर्थात् अडियो सूचनाको स्रोत भनिएका राजकुमार तिमल्सिना आफैले तयार गरेर सिधाकुरालाई दिएको पाइयो। सिधाकुरा डटकमका सम्पादक र प्रकाशकले आफूलाई उक्त अडियो तिमल्सिनाले दिएको बयान दिए। यहाँ के भयो भने अदालतको अवहेलना हुन्छ भन्ने कानुन व्यवस्थाबारे हेरौँ। सर्वोच्च अदालत वा उसको मातहतका अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा ती अदालतले गरेका आदेश वा फैसला अवज्ञा गरेमा त्यसलाई अदालतको अवहेलना हुने भनिएको छ। सिधाकुरा डटकमको उक्त सामग्रीले न्याय सम्पादनको कार्यमा अवरोध गरेको विषयलाई टेकेर सर्वोच्चले यो फैसला गरेको देखिन्छ। सर्वोच्च अदालतका 9 जना न्यायाधीशको इजलासले गरेको फैसलामा सिधाकुरा डटकमले भ्रामक, झुटा, बनावटी, काल्पनिक, स्वकल्पित र स्वसृजित सामग्री प्रसारण प्रकाशन गरेको ठहर गर्दै ढुङ्गाना र कँडेललाई झनै 3 महिना कैद सजाय गरेको हो। तर फैसलामा उनीहरू दुवैले निशर्त क्षमायाचना गरेमा र पुनः यस्ता गल्ती नदोहोर्याउने लिखित प्रतिबद्धता गरेमा 7 दिन मात्र थुनामा राख्नु भन्ने व्यवहार उल्लेख छ। सर्वोच्चको आदेशपछि ढुङ्गाना र कँडेल दुवै यति बेला कैद सजाय काटिरहेका छन्। सर्वोच्च अदालतले पत्रकार तथा सञ्चार माध्यमले सत्य तथ्य समाचार सम्प्रेषण गर्नुपर्ने र सत्यता पुष्टि गरेर मात्र प्रकाशन प्रसारण गर्नुपर्ने आफ्नो फैसलामा उल्लेख गरेको छ। समाचारको विषयलाई लिएर दुईजना पत्रकार जेल चलान भएपछि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै समाचारको स्रोतलाई विश्वास गरेर गलत समाचार प्रकाशन प्रसारण गरेको स्वीकार गर्दै सम्बन्धित सञ्चार संस्थाले उक्त समाचार हटाएको र माफी समेत मागिसकेको थियो। स्रोतबाट प्राप्त सामग्री पत्रकारले प्रयोगशालामा परीक्षण गर्ने व्यवस्था नभएको र सञ्चार सम्बन्धी नीति तथा कानुनले त्यस्तो व्यवस्था नगरेको अवस्थामा प्रकाशित सामग्री गलत भएमा सच्याउने व्यवस्था पत्रकार आचार संहितामा गरिएको छ भनेको छ। पत्रकार महासङ्घको आशय देखिन्छ समाचार लेखेकै कारण पत्रकार जेल जानुपर्ने कानुनी व्यवस्था छैन। एकछिन नेपाली सञ्चार माध्यमलाई नियमन गर्ने प्रेस काउन्सिल र पत्रकारका लागि बनिएका आचार संहिता हेरौँ। प्रेस काउन्सिलको ऐनमा समाचारमा चित्त नबुझे उजुरी गर्न सकिने र गल्ती भए सम्बन्धित सञ्चार माध्यमले भुल सुधार र क्षमायाचना माग्नुपर्ने भनिएको छ। यस्तै पत्रकार आचार संहिता 2073ले पत्रकार र सञ्चार माध्यमले के गर्न हुने र के गर्न नहुने बारे व्यवस्था गरेको छ। उक्त आचार संहितामा पत्रकार र सञ्चार माध्यमले सत्य तथ्य र सन्तुलित सूचना सम्प्रेषण गर्नुपर्ने, गोपनीयताको हकको सम्मान गर्नुपर्ने, गोप्य स्रोतको संरक्षण गर्नुपर्ने भनेको छ। गल्ती गरेको भए त्यसलाई सच्याउन तत्परता देखाउनु पर्ने पनि आचार संहितामा उल्लेख छ। यस्तै समाचारको विषयवस्तुमा चित्त नबुझेर कसैले उजुरी गरेमा र त्यहाँ सञ्चार माध्यमको गल्ती पुष्टि भएमा क्षमायाचना, खण्डन, प्रकाशन प्रसारण वा भुल सुधार छाप्नुपर्ने भनिएको छ। गल्ती गरेर पनि स्वीकार नगरे सञ्चार माध्यमलाई विभिन्न सेवा सुविधाबाट वञ्चित गरिने उल्लेख छ, तर जरिवाना वा कैद सजायसम्म यसले परिकल्पना गरेको छैन। यहाँ हामीले पत्रकार आचार संहिता वा प्रेस काउन्सिल ऐन मात्र हेरेर पुग्दैन, संवैधानिक व्यवस्थालाई पनि नियाल्नुपर्छ। नेपालको संविधान 2072ले सञ्चारको हकलाई सुरक्षित गरेको छ। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन।
संविधानको धारा 19 को यो व्यवस्थालाई यहाँ तरले जोडिएको छ, जहाँ भनिएको छ, तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइबीचको सुसम्बन्ध वा विभिन्न जात जाति, धर्म वा सम्प्रदायबीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकता विरुद्धको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। नेपाली पत्रकार र सञ्चार माध्यमले संविधानको यही तरपछि जोडिएको विषयवस्तुका आधारमा मुद्दा खेपिरहेका छन्। पछिल्लो समय पत्रकारलाई विद्युतीय कारोबार ऐन अर्थात् आम मान्छेले बुझ्ने भाषाको साइबर अपराधको पनि कसुर लगाउन थालिएको छ, जुन ऐन पत्रकारका लागि आकर्षित नहुने र हुन नहुने नेपाल पत्रकार महासङ्घले माग गरिरहेको छ। प्रेस काउन्सिलले पनि विगतमा सरकारी निकायबाट अनुमति नरहेकाको हकमा मात्र साइबर अपराधमा कारवाही गर्न सिफारिस गर्थ्यो। पछिल्ला केही घटनामा सरकारी निकायबाट अनुमति भएका मिडियाका सञ्चालक तथा पत्रकारलाई पनि साइबर अपराधमा कारवाही हुन थालेको छ। सिधाकुरा डटकमकै प्रकरणमा पनि सर्वोच्च अदालतले आवश्यक अनुसन्धान गरी कारवाही गर्न प्रहरीलाई आदेश गरेको थियो। अहिले सिधाकुरा डटकमका सञ्चालक र सम्पादक साइबर अपराधको मुद्दा पनि खेपिरहेका छन्। जे होस्, पत्रकार भइसकेपछि जे पनि लेख्न र बोल्न मिल्छ भन्ने भाष्य बनिरहेका बेला सर्वोच्च अदालतले नेपाली सञ्चार माध्यम र पत्रकारलाई आफूलाई करेक्सन गर्न पछिल्लो फैसला मार्फत सङ्केत गरेको छ। त्यसो त नेपाली पत्रकारिता सत्य, सन्तुलित र विश्वसनीयता जस्ता पत्रकारिताका आधारभूत मूल्य र मान्यताबाट विचलित भइरहेकोमा कुनै सन्देह छैन। त्यसमा पनि भ्युज बढाउने नाममा जे पनि प्रसारण र प्रकाशन गर्ने प्रवृत्ति रोकिनु अनिवार्य बन्दै गएको थियो। हामीले भनेको होइन, फलानाले बोलेको हो भनेर मिडियाले उन्मुक्ति पाउनुहुन्न भन्नेतर्फ पनि सर्वोच्च अदालतले स्पष्ट गरेको छ।